नमस्कार, गुड मर्निङ सबैजनालाई। हामी यति महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ जसलाई हामी जीवन बदल्ने दर्शन भनेर भन्छौँ। जीवन बदल्ने दर्शनको विषयमा हामी छलफल गर्दैछौँ। जीवनलाई सुखी र खुसी राख्ने विषयमा हामी छलफल गर्दैछौँ। हामी जीवनलाई कसरी उपयोगी बनाउने र अर्थपूर्ण र सार्थक बनाउने भन्ने विषयमा छलफल गर्दैछौँ। हामी त्यस्तो एप्रोचको विषयमा छलफल गर्दैछौँ जसलाई हामी ईकीगाई एप्रोच भनेर भन्छौँ। यो ईकीगाई एप्रोचको बारेमा हामीले विगत केही दिनदेखि छलफल गरिरहेका छौँ र आज हामी त्यो ईकीगाई एप्रोचको दोस्रो उद्देश्यको बारेमा छलफल गर्नका लागि यहाँ उपस्थित छौँ। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, यो जीवन बदल्ने दर्शनका सन्दर्भमा हामी छलफल गर्दैछौँ। यति उपयोगी विषयमा हामी छलफल गर्दैछौँ कि हामीले यो विषयलाई गम्भीरताका साथ लिन सक्यौँ भने हामी सधैँ स्वस्थ रहन्छौँ, खुसी रहन्छौँ, सुखी रहन्छौँ र हामी सधैँ उत्साहित र सकारात्मक पनि हुन्छौँ। हो, त्यही विषयलाई चाहिँ प्रमोसन गर्ने गरी मैले यो ईकीगाई किताबको बारेमा यहाँको बिचमा छलफल गरिरहेको छु। र आज दोस्रो उद्देश्य जसलाई स्वास्थ्य र खानपान सम्बन्धी छ, यो स्वास्थ्य र खानपानसँग सम्बन्धित विषयमा अथवा स्वास्थ्य र खानपान सम्बन्धी उद्देश्य म यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। अब यसको सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने जापानिजहरू 80% मात्रै खान्छन् अथवा ईकीगाई एप्रोचको सबभन्दा महत्त्वपूर्ण उद्देश्य के हो भने 80% मात्र खाने। भनेको हामीलाई भोक लागिरहेको छ 100% खाने, तर हामी 80% मात्रै खाने भनेको खाँदा खाँदै छोड्ने, खान मन लाग्दा लाग्दै छोड्ने। यसले के गर्छ त भन्दाखेरि समग्र जसलाई हामी मेटाबोलिजम भनेर भन्छौँ, यो मेटाबोलिजम भनेको चाहिँ चाय पचाए अथवा पाचन प्रक्रिया हो। पाचन प्रक्रियामा यसले यति धेरै सहयोग पुर्याउँछ कि हामीले हाम्रो शरीरले चाहिँ जति आवश्यक पर्ने तत्त्वहरू लिने र तपाईँको चाहिँ विकारको रूपमा फ्याँक्नुपर्ने जुन तत्त्वहरूलाई एकदम राम्रो गरी चाहिँ पचाउने अथवा डाइजेस्ट गर्ने काम हुन्छ। र त्यसले गर्दाखेरि र शरीरले माग्दा माग्दै हामीले खान छोड्नुपर्छ भन्ने कुरा चाहिँ यो ईकीगाईले भन्छ। अनि यसलाई चाहिँ उनीहरूले हाराहाचिबु पनि भन्छन्। यो चाहिँ जापानिज भाषामा यसलाई चाहिँ हाराहाचिबु, हाराहाचिबु भनेको चाहिँ 80% मात्र खाने, थोरै खाने। अब उनीहरूले यसलाई चाहिँ अभ्यासको रूपमा कसरी सुरु गरे भन्दाखेरि खाने, खाइसके पछाडि उठ्ने, त्यस पछाडि त्यसले चाहिँ त्यो चाय पचाएमा त्यसले चाहिँ सपोर्ट पुर्याउँछ। त्यसपछि चाहिँ उनीहरूले यसलाई हेबिचुअल एक्सनको रूपमा विकास गर्नको लागि चाहिँ साना साना प्लेटहरूमा खान थाले। साना साना प्लेटमा खानुको उद्देश्य के हो भन्दाखेरि सानो प्लेटमा थोरै खाना राखियो भने पनि धेरै जस्तो देखिन्छ, तर ठुलो प्लेटमा चाहिँ हामीले चाहिँ जति खाना राखे पनि थोरै जस्तो देखिन्छ। अनि त्यस पछाडि ठुलो प्लेटमा धेरै खाइन्छ, सानो प्लेटमा चाहिँ थोरै खाइन्छ भन्ने कन्सेप्टबाट यिनीहरूले चाहिँ यसलाई व्यवहारमा कार्यान्वयन गरे। अब यसभित्र पनि उनीहरूले अरू दुई तिनवटा महत्त्वपूर्ण कुराहरू गरेका छन्, जस्तो फास्टिङ। फास्टिङको सन्दर्भमा हरेक हप्ता एक दिन फास्टिङ बस्नुपर्छ भन्ने कुरा चाहिँ यो एप्रोचले भन्छ। अझ उनीहरूले के भन्छन् भने फास्टिङ चाहिँ दैनिक गर्न सकिन्छ भन्छ। दैनिक 14देखि 16 घन्टा फास्टिङ गर भन्छ। त्यसलाई कसरी गर्ने त भन्ने सन्दर्भमा चाहिँ बेलुकी छिटो खाने भनेको घाम अस्ताउनु अगाडि बेलुकी खाने, 4-5 बजेतिर खाने, अनि भोलिपल्ट चाहिँ 9-10 बजे खाँदाखेरि हाम्रो चाहिँ 14 घन्टादेखि 16 घन्टाको फास्टिङ दैनिक गर्न सकिँदो रहेछ। अनि उनीहरू के भन्छन् खाने सन्दर्भमा चाहिँ त्यो 14-15 घन्टाको जुन फास्टिङलाई कायम गर, त्यसले चाहिँ हाम्रो मेटाबोलिजम सिस्टममा र हामीलाई चाहिँ शरीरलाई स्वास्थ्य राख्नको लागि त्यसले अत्यन्त ठुलो भूमिका खेल्छ भन्छन्। दोस्रो चाहिँ सन्तुलित आहार। सन्तुलित आहारमा उनीहरू के भन्छन् भने सागसब्जी, फलफुल खानेकुरालाई उनीहरूले प्रोत्साहित गर्छन्। काँचो खानेकुराहरू जुनसुकै बेला जति खाए पनि हुन्छ, तर हामीले चाहिँ पाकेका खानेकुराहरू खानेकुरामा चाहिँ अत्यन्त धेरै ध्यान पुर्याउनु पर्छ। र बिहान सकेसम्म फलफुल खाने, बिहान काँचा खानेकुराहरू खाने, जस्तो मुला गाजर प्रशस्त रूपमा खाने, प्रत्येक दिन चाहिँ पानी प्रशस्त पिउने र त्यसभित्र पनि कागती पानी पिउने कुरालाई चाहिँ बढीभन्दा बढी उनीहरूले जोड दिन्छन्। बिहान 1 लिटर कागती पानी।
पिउने, जसले गर्दाखेरि हाम्रो चाहिँ पाचन प्रक्रियालाई चाहिँ मेटाबोलिजम सिस्टमलाई त्यसले पनि अत्यन्त ठुलो सपोर्ट गर्छ भन्ने कुरा उनीहरूले यो ईकीगाई एप्रोचबाट भन्छन्। त्यस्तै गरी उनीहरू सक्रिय जीवनशैली निर्वाह गर्नुपर्छ भन्छन्, जसका लागि चाहिँ उनीहरूले शारीरिक व्यायाम, योगा, ध्यान, मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, यसलाई चाहिँ दैनिक जीवनको एउटा भागको रूपमा, अभिन्न अङ्गको रूपमा विकास गर्नुपर्छ। यो सक्रिय जीवनशैली चाहिँ एक दिन गर्ने अनि त्यस पछाडि 5-6 दिन नगर्ने, अथवा एक दिन मर्निङ वाक गर्ने त्यसपछि 5-6 दिन नगर्ने, अनि एक दिन शारीरिक व्यायाम गर्ने अनि नगर्ने गर्यो भने त्यसको कुनै अर्थ हुँदैन। दैनिक गर्नुपर्छ। जसरी हामी दैनिक खाना खान्छौँ त्यस्तै गरी दैनिक शारीरिक व्यायाम, योगा अथवा मर्निङ वाक के गर्ने हो त्यो चाहिँ त्यसलाई चाहिँ हामीले दैनिक कार्यसूचीमा समावेश गर्नुपर्छ र त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यो ईकीगाईले भन्छ। त्यसपछि अर्को कुरा चाहिँ विशेष गरिकन यो अघि पनि मैले भने मेटाबोलिजमका सन्दर्भमा चाहिँ यो दुध चियाहरू अथवा चिनी खाने, चिनीजन्य खानेकुरा, गुलियो खानेकुरा चाहिँ खाँदै नखानु भन्ने कुरा चाहिँ यो ईकीगाईले भन्छ। त्यसमा हरियो चिया, ग्रिन टी खान सकिन्छ। त्यस पछाडि चाहिँ पानी प्रशस्त पिउन सकिन्छ। हामी पानी तताएर पनि खान सक्छौँ, त्यसमा चाहिँ कागती मिसाएर खान सक्छौँ। तर दुध चिया अथवा चाहिँ चिनी मिसाएको चिया अथवा चिनी लगाएको चिया कफी यस्तो कुराहरूले चाहिँ हामीलाई अत्यन्त ठुलो समस्याहरू बनाउँछ, रोगको रूपमा चाहिँ यसले चाहिँ सिर्जना गर्छ। त्यस्तो कुराहरूलाई चाहिँ हामीले टाढै रहनुपर्छ त्यस्तो कुराहरूबाट भनेर भन्छ। त्यस पछाडि अर्को कुरा चाहिँ पर्याप्त निदाउनुपर्छ। सुत्ने कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि पर्याप्त सुत्नुपर्छ भनेको चाहिँ 7 देखि 8 घन्टा चाहिँ एकदम आरामले रिल्याक्स गरेर निदाउने। त्यसले चाहिँ तपाईँको चाहिँ हाम्रो शरीरमा ऊर्जा भर्छ, माइन्डमा तपाईँको चाहिँ रिफ्रेसमेन्ट गर्छ, त्यसले तपाईँको चाहिँ हाम्रो मेमोरी पावर बढाउँछ। त्यसो भएको कारणले गर्दाखेरि 7 देखि 8 घन्टा मजाले सुत्ने। र त्यसमा उनीहरूले अझ के भन्छन् भने 9-8-7 को प्रोटोकललाई फलो गर भन्छ। 9-8-7लाई जोड्यो भने 24 घन्टा हुन्छ, जसमा यो अझ विद्यार्थीहरूको लागि यो धेरै नै महत्त्वपूर्ण छ। विद्यार्थीहरूले 9 घन्टा पढ्ने, 8 घन्टा सुत्ने र 7 घन्टा उनीहरूलाई इच्छा लागे जस्तो चाहिँ हाम्रो दैनन्दिन गर्ने कामहरू पर्न सक्छ। त्यस पछाडि चाहिँ उसको रुचि अनुसारको खेलकुदको कुरा होला, अरू कुराहरू होला, त्यसलाई 7 घन्टा दिने, 8 घन्टा सुत्नको लागि दिने र पढ्नको लागि 9 घन्टा दिने हो भने एकदमै एक्स्ट्रा, मैले फेरि भन्छु, should be extra but not average। यो दुनियाँमा एभरेज मान्छेहरू थुप्रै छन् तर एक्स्ट्रा मान्छेहरू कम छन्। यो स्वास्थ्य र खानपान सम्बन्धीको विशेषता, ईकीगाईको विशेषतालाई हामीले सङ्कल्पको रूपमा लिएर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो जीवनमा धेरै ठुलो बदलाव आउनेछ।